यो साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय रहेको भवन हो। हामी त्यो भवनको ठिक अगाडि उभिएर आज नेपालको बारेमा केही कुरा भन्न गइरहेका छौँ। यो पार्टी अफिस शहीद स्मृति भवन रहेको थियो। शहीद स्मृति भवनमा रहेको माओवादी केन्द्रको पार्टी अफिस गत भदौ 23 गते र 24 गते भएको आन्दोलनको क्रममा 24 गते जेनजी युवाहरूको आक्रमणको निशानामा यो पनि पार्टी कार्यालय पर्यो र यो पार्टी कार्यालय आन्तरिक हिसाबले, बाह्य हिसाबले, सम्पूर्ण हिसाबले क्षतिग्रस्त भएको अवस्था छ र यही क्षतिग्रस्त भवनबाट हामीले अब नयाँ एउटा पार्टी कार्यालयको स्वरूपमा यसलाई विकास गर्ने प्रयत्न गरेका छौँ र अब यहाँ नेपाली कम्युनिस्ट पार्टीको पार्टी अफिस रहनेछ। विगतमा माओवादी केन्द्रले सञ्चालन गरेका जे जति पार्टी कार्यालय थिए ती सबै पार्टी कार्यालय अब नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा रूपान्तरित हुने निर्णय भइसकेको छ। त्यसैले यहीँबाट अब हामी अगाडि बढाउनेछौँ। हाम्रा गतिविधिहरू अब यही पार्टी अफिसबाट अगाडि बढ्नेछन्। 24 गते भएको यो आगजनी कसले किन गर्यो त्यो भिडियो सञ्जाल, सामाजिक सञ्जालमा प्रशस्त रूपमा हामी देख्न सक्छौँ। र हामी के भन्न चाहन्छौँ भने जेनजी विद्रोहको क्रममा यो कार्यालय समेत निशानामा पर्नु एउटा अनौठो विषय हो, किनकि यो पार्टी कार्यालय मलाई लाग्छ यसले उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायका आवाजहरू यसले बुलन्द गरेको थियो र यो पार्टी कार्यालयबाट जनताका पक्षमा हुने, विकास निर्माणका पक्षमा हुने यी लगायतका थुप्रै कामहरूमा यहाँबाट वकालत हुने गर्थे, यहाँबाट पैरवी हुने गर्थे र यो ठाउँबाट हामीले नयाँ जनताको सेवा प्रदान गरिराखेकै थियौँ। तर यहाँ जुन किसिमले घुसपैठ भएर आक्रमण भयो, विडम्बनाको कुरा के छ भने यहाँका कतिपय राजनीतिक पार्टीहरूले यो विध्वंसमा माओवादी पार्टीको, माओवादी केन्द्रको समेत संलग्नता छ भनेर भन्ने गरेका छन्। हामी के भन्न चाहन्छौँ भने हामी छेदविच्छेद भएका छौँ, हाम्रो पार्टी कार्यालय छेदविच्छेद भएको छ, तर कुनै पनि हिंसात्मक गतिविधि, तोडफोडका गतिविधि, आगजनी र लुटपाटका गतिविधिमा कुनै पनि एकजना माओवादी पार्टीको नेता र कार्यकर्ता संलग्न छ भने तथ्य र प्रमाणका साथ प्रस्तुत गर्न हामी चुनौती दिन चाहन्छौँ। यदि मिथ्या आरोप लगाएर हामी नेपालको राजनीतिलाई अझै